यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीको तर्फबाट बुढानीलकण्ठ नगरपालिकाका कार्य समिति अध्यक्ष र उपाध्यक्ष हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
आज भर्खरै तपाईँहरू नवनिर्वाचित हुनुभएको छ, दुवैजनालाई हार्दिक बधाई पनि।
धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
यता अध्यक्ष राजन सिंह ठकुरीबाट सुरुवात गरेँ। राजनजी, तपाईँले आज समिति गठन गर्नुभयो, तपाईँ अध्यक्ष चुनिनुभयो, सुदेशनाजी उपाध्यक्ष।
हजुर हजुर।
हजुर।
राजनजी, आज कतिजनाको तपाईँले यो कार्य समिति बनाउनु भयो?
आज हाम्रो 14 जनाको चाहिँ नि कार्य समिति।
अहिले चाहिँ
हजुर। अब हाम्रो बढ्दै जानेछ र हाम्रो लगभग हामीले सकेसम्म बढाएर समिति चाहिँ ठुलो बनाएर र हाम्रो वडैपछि पनि हामीले ठुलै एरियामा चाहिँ नि लाने उद्देश्य छ हाम्रो।
ए
र यिनीहरू पुराना दलहरूको भन्दा पनि हामीले समिति चाहिँ ठुलै बनाएर लाने उद्देश्य छ हाम्रो।
लाने, अनि त्यो आकार र सङ्ख्या मात्रै ठुलो बनाउने कि काम पनि ठुलो गर्ने?
कामसहित।
के गर्नुहुन्छ काम तपाईँहरू? अब
अब श्रम संस्कृति पार्टी भनेको के होला त,
के होला भन्नुहोस् त, तपाईँले के बुझेर आउनुभयो भन्नुहोस् त, के होला?
के देख्नु भएको छ त? किन भन्दाखेरि श्रम संस्कृति पार्टीले अब त्यस्तो विकट ठाउँमा गएर पुल हालेको देख्नु भएको छैन र?
हो, हालेको छ,
त्यत्रो धरान एरियामा कोकाको पानी ल्याएर खानिदिनु भएको देख्नु भएको छैन र?
हो, 42 किलोमिटर टाढाको पानी ल्याएकै हो,
अनि त्यत्रो पाइप विस्तार गरेर, त्यत्रो पाइप बोकेर हरेक कुराहरू खोला नाला सफा गरेर हरेक गरिरहे देखिराख्नु भएको छ जनताहरूले,
देखिएको छ।
सर्वसाधारणहरूले, जनताहरूले, हिजोका चाहिँ नि गए गुर्जेका चाहिँ नि पार्टीका नेता कार्यकर्ताहरूले पनि देखिरहनु भएको छ।
तपाईँ चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो पहिला योभन्दा अगाडि?
म चाहिँ पहिला एमाले पार्टीमा थिएँ।
एमाले।
जब मनमोहनलाई बोकेर हिँडेको मान्छे हो म गणतन्त्रदेखि लागेको मान्छे हो।
हिजोको दिन तपाईँलाई एमाले राम्रो लाग्थ्यो, आज आएर एमाले गए गुज्रेको लाग्न थाल्यो होइन?
होइन होइन होइन, पहिला राम्रो थियो, पहिला मनमोहनको पालामा राम्रो थियो, तर त्यसपछि मनमोहनको सेखापछि मनमोहनलाई मैले बोकेरै पनि हिँडेको हो।
अहिले गए गुज्रेको भयो। ए ए
चुनावमा भोट माग्न पनि सँगै मैले बोकेर पिठ्यौँमै बोकेर हिँडेको, बुढा मान्छे हिँड्न नसक्ने त्यतिखेर भोट माग्न हिँडे मान्छे।
ए ए किन छोड्नुभयो त एमाले भन्नुहोस् त?
अब अहिले मनमोहनको सेखापछि यिनीहरूले गरेका काम कर्तव्यहरूदेखि म आजित भएँ,
ए के गर्नु पर्थ्यो के गरे, के गर्नु पर्थ्यो के गरे?
गलत काम गरेँ, फटा बोल्ने,
फटा बोले?
फटा बोल्ने धेरै होइन।
हजुर,
त्यसपछि अब हामीले चाहिँ नि हजुर हजुर भन्नुपर्ने, उसको खुट्टामा ढोक्नुपर्ने, हामीले
खुट्टा पनि ढोक्नुभयो तपाईँले?
ढोके भन्न अब यो सामाजिक सञ्जालमा मैले के भन्ने होइन।
हजुर, कसको खुट्टा ढोक्नुभयो?
त्यतिखेर ईश्वर पोखरेल,
ईश्वर पोखरेलको खुट्टा ढोक्नुभयो। ईश्वर पोखरेलको खुट्टा ढोकेर तपाईँले एमालेमा भोट हाल्नुभयो।
ईश्वर पोखरेलको घरमा गएर मैले राजनीतिमा लागेपछि एउटा त्यही त हो नि, म गाउँ बनाउँछु, विकास गर्छु भनेर म वडा अध्यक्ष टिकटको लागि प्रस्ताव लिएर जाँदाखेरि मलाई ओके कन्फर्म, तिमी जस्तो मान्छे त्यो वडामा छैन, तिमी कन्फर्म ढुक्क
पछिबाट टिकट पाउनु भएन, पछिबाट टिकट पाउनु भएन।
भएर जाँदा हुन्छ भन्नुभयो, आश्वासन दिनुभयो।
हो,
त्यस्तै गरेर दीपक निरौला प्रदेश सदस्य
होइन, पछि टिकट चाहिँ पाउनु भयो कि पाउनु भएन?
भन्दैछु त म,
होइन, अरूको कुरा नजान्नु, तपाईँको आफ्नो भन्नुहोस् क्या, तपाईँले टिकट पाउनु भयो कि पाउनु भएन?
टिकट बाँड्ने प्रविधि उनीहरूको के रहेछ भने पैसा चाहिने रहेछ, लाखौँ लाख।
ए
मसँग त पैसा माग्ने हिम्मत छैन, मसँग त होइन, त्यो पनि होइन, मसँग पैसा माग्ने हिम्मत छैन कि तिनीहरूको।
तपाईँले पैसा बुझाउनु भएन अनि टिकट पाउनु भएन, टिकट नपाएपछि पार्टी छोड्नुभयो, यही होइन त?
पैसामा चाहिँ नि टिकट बिक्री वितरण गर्ने
कतिमा टिकट बिक्री गर्दो रहेछन् वडामा?
2-4 लाखमा, मलाई मागेको थिएँ 2 लाख, मैले त जिस्केको होला भन्ने भयो।
कति मागे तपाईँलाई? ए 2 लाख।
नगर कमिटीको चाहिँ नि थिए कोही, उसले चाहिँ नि मैले टिकटको प्रस्ताव गर्दाखेरि ल 2 लाखले म टिकट मिलाइदिन्छु भन्ने पनि भए। हाम्रो वाङदी पनि हुनुहुन्छ, वाङदीले चाहिँ नि गाली पनि गर्नुभयो
ए बिचमा दलालहरू आए। ए
त्यो नगर कमिटीको मान्छेलाई। त्यसले गर्दाखेरि म विविध कारणले यो पार्टीदेखि नै पक्क दिक्क भएर बसेको 2 कार्यकाल, पहिलाको वडा अध्यक्ष र अहिलेको वडा अध्यक्ष पनि हुनुपर्ने मान्छे म त्यति लगनशील
तर फेरि तपाईँलाई यस्तो आरोप लाग्न सक्छ नि त, तपाईँ त राजनीतिक पहिलो जाने मान्छे रहेछ, भोलि श्रम शक्ति पार्टीबाट पनि अर्को नयाँ दुलाहा भेट्नुभयो भने त फेरि सुइकिने पो हो कि भन्ला नि त।
होइन। मलाई अब लुसिफर भनेर कसलाई भनिन्छ भन्दाखेरि घन्टीलाई। घन्टीका मान्छेहरूले पनि मलाई तान्नलाई जोड गरेका थिए, आइजो भनेका थिए।
ए किन जानु भएन त्यता चाहिँ?
अहिले सुन्नुहोस्, अहिले नगर कमिटीको अध्यक्ष हुनुहुन्छ धर्मराज थापाको छोरा, उहाँले पनि मलाई कति जोड गर्नुभएको, कैयौँ व्यक्तिहरू मेरो घरमै पनि आउनुभएको थियो, फोन पनि गर्नुभएको थियो होइन। तर लुसिफर, सहकारी ठग, हरेक आरोप लागेको त हामीले सामाजिक सञ्जालदेखि पहिलादेखि नै सुनिआएका हो।
आरोप त हो, प्रमाणित त भएको थिएन नि त।
अनि यस्तो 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 लुसिफर, यस्तो सहकारी ठगको पार्टीमा किन जाने, म बरु जाँदिनँ भनेर निष्क्रिय बसेर चाहिँ नि मैले हाम्रो अमितजीलाई चाहिँ नि जिताउनुपट्टि लागि हामी।
होइन, ठग होइन, आरोपित भन्नु न।
त्यो अमित थापालाई चाहिँ नि मैले कति खोजेँ, हाम्रो 4 नम्बर क्षेत्रबाट चाहिँ नि हाम्रो के
अमित थापा।
वरुण आमा।
वरुण अमात्यलाई मैले बुढानीलकण्ठ पुष्पाञ्जलीमा भेटेर मैले कुरा गरेर वरुण थापालाई चाहिँ नि अमित सरको चाहिँ नि नम्बर पाउँ भनेर मैले आफैले खोजेर चाहिँ नि यो श्रम संस्कृति पार्टीमा आबद्ध भएको। म आफै आएको, कसैले डाकेर, कसैले मलाई यहाँ डाकेर आएको नि होइन, म सो इच्छाले आएको।
कसैले तपाईँलाई भनेको होइन, तपाईँ आफ्नो स्वेच्छाले यो पार्टीमा आएको। किन आउनुभयो?
अब आजको कुरा गर्दाखेरि
होइन, किन आउनुभयो? कसरी चाहिँ तपाईँको त्यतातिर चाहिँ आकर्षण भयो त?
होइन, मैले भने त हजुरलाई पोकाको पानी लिएर आएको, दुर्गम क्षेत्रमा चाहिँ नि अब कसैले गर्न नसकेको, कुनै दलले गर्न नसकेको झोलडुङ्गे पुल, धरानको विकास हुँदा हुँदा काठमाडौँमा समेत छिरेर खोला नाला सरसफाइदेखि लिएर त्यति मात्र नभइकन अहिले संसदमा हङ्गामा चाहिँ नि कसैले गर्न सकेको छ?
आकर्षण बढ्यो त भन्नु। ए हर्क साम्पाङको काम देखेर।
पुराना दलहरू चुप भएर बसेको छ। हाम्रो हर्क साम्पाङले संसद हल्लाइदिनु भएको छ एकजनाले, कोही माइकालालले सकेको छ त्यहाँ? बालेनलाई डाक्ने को हाम्रो हर्क साम्पाङ होइन, श्रम संस्कृति पार्टीका अध्यक्षज्यू।
ठिक छ राजजी, सबै मान्छे हर्क साम्पाङ बन्न सक्दैन, तपाईँ हर्क साम्पाङ बन्न सक्नुहुन्छ कि सक्नुहुन्न भविष्यले निर्धारण गर्छ। तपाईँसँग म त्यो जोडिन्छु। यता सुदेशनाजी हुनुहुन्छ।
हजुर
अब तपाईँलाई पनि धेरै पार्टीबाट प्रस्ताव आएकै हो होइन?
हजुर
नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, काङ्ग्रेसबाट पनि आयो होला होइन? तर अन्तिममा जोडिनुभयो फेरि श्रम संस्कृतितिर, किन?
हजुर। श्रम संस्कृति पार्टीमा चाहिँ म किन आजदेखि जोडिएँ भने यो पार्टी चाहिँ भ्रष्टाचार रहित भिजन भएको चाहिँ हाम्रो अध्यक्ष हर्क साम्पाङको हुनुहुन्छ, त्यो भएर नै म चाहिँ यो पार्टीसँग जोडिएको छु।
तर ढिला गर्नुभयो जोडिनु पनि। कता कता तपाईँहरूलाई तपाईँहरूको पार्टीको वरिष्ठ श्रमदाता सुदन किराँतीको टिमको भनेर पनि कतिले भन्ने गर्छन् क्या।
हजुर हजुर हजुर
तपाईँहरूको एउटा त्यहाँ चेलीमाइती बुढानीलकण्ठ चेलीमाइती समूह भनेर पनि उहाँहरूसँग सहकार्य गरिरहनु भएको छ।
हजुर हजुर।
अब कतै सुदन किराँती कहिले जान्छ र हामी जाउँला भनिरहनु भएको त होइन?
त्यस्तो त होइन, त्यस्तो त हुँदै होइन होइन।
के चाहिँ हो त? के चाहिँ हो त?
यो चाहिँ पहिलेदेखि नै हामीलाई श्रम संस्कृति पार्टीमा चाहिँ हामी चाहिँ सपोर्ट एकदमै थियो पहिलेदेखि नै, मेरो चाहिँ एकदम सपोर्ट गरि नै राखेको छु मैले।
होइन, गरिरहनु भएको। मैले तपाईँसँग पटक पटक कुराकानी गरेको छु, तपाईँले पोजिटिभ बोलिरहनु भएको छ।
हजुर हो एकदमै मेरो चाहिँ म मेरो फ्यामिली सबैले होइन सपोर्ट छ एकदमै, हर कुरामै हामीले सपोर्ट गर्छौँ। तर पार्टीगतमा चाहिँ हामी मेरो फ्यामिली या म पनि आएको थिइनँ, अहिले चाहिँ मेरो फ्यामिली सबै आइसक्नु भएको छ यतापट्टि नै होइन।
ए
अनि म आजदेखि म लागेँ होइन। अनि के छ भने पहिले चाहिँ अब सहयोग गर्यो, बुझियो होइन, अब चाहिँ यसलाई राम्रो गर्दै जानुपर्छ है, हामीले पनि यसलाई चाहिँ सक्रिय भएर जानुपर्छ, अगाडि जानुपर्छ भन्ने हिसाबले चाहिँ आजदेखि चाहिँ म श्रम संस्कृति पार्टीमा लागेको छु।
आउनुभएको छ। पक्कै पनि यो अबिर लगाउनु भएको छ।
हजुर
हुन त श्रम शक्ति पार्टीमा माटोको टिका लाउने चलन पनि थियो होइन?
हजुर
सायद यो अबिरमा काहीँ न काहीँ माटो मिसाएको होला रातो देखिनुको लागि पनि।
हजुर हजुर
यो माटोको कसम खाएर श्रम शक्ति पार्टीमा लागिसके पछाडि यहाँ त तपाईँको इमान्दार हुनुपर्छ, झुटो बोल्नु पाइँदैन, भ्रष्टाचार गर्नु पाइँदैन होइन, दमन शोषण अन्य अत्याचार गर्न पाइँदैन। तपाईँ तयार हुनुहुन्छ?
एकदम तयार। त्यही त भिजनै अब अध्यक्षज्यूको चाहिँ भ्रष्टाचार रहित भिजनै भएकोले गर्दा हामी चाहिँ भ्रष्टाचार म चाहिँ गर्नेवालामा छैन, सबैको त म भन्न सक्दिनँ होइन। मेरो तर्फबाट चाहिँ भ्रष्टाचारको लागि चाहिँ म कुनै उमा पनि छैन होइन।
त्यस कारणले गर्दा चाहिँ
अब स्थानीय चुनाव नजिक आउँदैछ, कतै स्थानीय चुनावलाई लक्षित गरेर यो भइरहेको त छैन कतै?
हजुर होइन, म त्यस्तो पदको लागि लड्छु गर्छु, मलाई पद चाहिन्छ भनेर म आएको पनि होइन, म काम गर्छु भनेर आएको होइन।
होइन, काम गर्ने मान्छेलाई पद पनि चाहिन्छ क्या, कहीँ न कहीँ, कहीँ न कहीँ कतै न कतै पद नभई काम गर्न पनि सकिन्न क्या।
चाहिँदैन होइन, म काम गर्छु नै भनेर आएको हो। हजुर हजुर, पदै न हो, काम गर्न सकिँदैन पद नभइकन, तर म पदकै लागि भोलि लड्छु नै भनेर चाहिँ मनमा चाहिँ छैन के मेरो चाहिँ, काम गर्छु भनेर नै आएको होइन।
मनमा छैन। के को लागि चाहिँ राजनीति यात्रा सुरुवात गर्नुभयो त? त्यसो भए तपाईँलाई पद चाहिँदैन, तपाईँ भ्रष्टाचार गर्नु छैन, लोभ छैन, स्वार्थ छैन, के को लागि चाहिँ राजनीतिक यात्रा सुरुवात गर्नुभयो त?
राजनीति गर्दै जाँदा पदमा पनि पुगिन सकिन्छ होला होइन, होइन यहाँ सुन्नुहोस् न, गर्दै जाँदा पदमा पनि पुगिएला होइन, त्यो अब जनताले पछि चाह्यो मन परायो भने त हामी पनि पुग्न सकेला नि त। तर अहिले चाहिँ देशकै लागि गर्छु, पदै नै चाहेर काम गर्ने त होइन नि त, देशको लागि पनि गर्छु भनेर आएको हो कि म चाहिँ।
ए देशको लागि के गर्ने?
हजुर, देशको लागि के गर्ने अब, श्रमदान गर्ने, अरू के छ, आउने दिनहरूमा के के हुन्छ सबै गर्ने तयार छु।
श्रमदान गर्ने। भनेपछि हरेक प्रकारका आरोह अवरोह होइन, जे जस्तो आउँछ सहेर होइन, निरन्तर अविरल अविच्छिन्न पाइला अगाडि बढाइरहने श्रम संस्कृति पार्टीमा।
एकदम एकदमै एकदमै निरन्तरता।
भोलि यो छोडेर कतै जाँदैन सुदेशना।
यो पार्टीले यत्तिकै राम्रो गर्दै गयो भने कहीँ जानेवाला छैन भोलि गएर।
होइन, पार्टीले राम्रो गर्यो भने भन्ने तपाईँहरू पार्टीमा हुनुहुन्छ अहिले, तपाईँहरूले आफ्नो मार्गनिर्देशन गर्ने हो क्या।
होइन, पार्टीले
तपाईँहरूको कुनै एकजनाले मात्रै त्यो पार्टी हाँकेर दुर्घटना लाने होइन।
गएर राम्रो गर्यो हुँदैन।
तपाईँहरू टिममा भइसकेपछि टिमले एउटा खबरदारी गरेर होइन, सजेसन गरेर सामूहिक रूपमा पार्टीलाई अगाडि बढाउने हो नि त।
हो हो बडा हो त्यो हो। पार्टीले तलमाथि गरेन भन्दा हामी त झन् एकदमै यो छौँ होइन, तर पनि पार्टी तलमाथि भयो भने पनि हामी व्यक्तिगत दिँदैन।
पार्टीले तलमाथि गरेन भने कि पार्टीले तलमाथि गर्नु दिँदैनौ भन्ने चाहिँ हो।
हामी व्यक्तिगत कसरी हुन्छ होइन, हामी सबैले अगाडि बढाउनु राम्रो गर्नुपर्छ भनेर हामी जान्छौँ।
हर्क साम्पाङ के भएर तपाईँलाई मन परेको?
हर्क साम्पाङ के भएर मन परे जस्तो लाग्छ तपाईँलाई?
हजुर,
तपाईँले भनिदिनुहोस् अनि त्यस पछाडि म भन्छु
होइन, त्यो तपाईँलाई सोध्दैछु मैले।
के भएर मन तपाईँलाई। तपाईँको उमा धेरैचोटि भनिसकेको छु हर्क साम्पाङ चाहिँ मलाई किन मनपर्छ भनेर होइन।
आज फेरि दोहोऱ्याइदिनुहोस् न त, आज फेरि दोहोऱ्याइदिनुहोस् न, बिर्से होला दर्शकहरूले तपाईँले भनेको कुरा।
हर्क साम्पाङ चाहिँ एकदमै होइन यो देशको लागि एउटा के भन्ने, उहाँ चाहिँ के भन्छ नि, भ्रष्टाचार रहित अनि देशको लागि के गर्नुपर्छ भनेर चाहिँ उहाँ आउनुभएको छ होइन, त्यही भएर पनि मन परेको हो।
ओके राजजी, अघि मैले भने सबै मान्छे हर्क साम्पाङ बन्न सक्दैन, तपाईँ सक्नुहुन्छ?
अब त्यो कस्तो भने समय परिस्थिति र माटोको चाहिँ नि श्रमदानदेखि हामीले काठमाडौँ भ्याली मात्रै होइन, नेपाल अधिराज्यभरि नै हामीले राम्रो काम काठमाडौँ भ्याली मात्रै होइन, नेपाल अधिराज्यभरिको सङ्गठनले सङ्गठन विस्तार गरेर सङ्गठनले चाहिँ नि हर्कवादको चाहिँ नि त्यो किताब पढेपछि थाहा हुन्छ।
होइन, त्यो पढेर थाहा हुने कुरो ठिक छ, तर गर्ने काममा सोधिरहेको छु क्या मैले।
र अर्को कुरो काम गर्नु पर्यो।
तपाईँहरूको अध्यक्षले भन्नुहुन्छ टिचर र लिडरमा फरक हुन्छ भनेर। टिचरले अनलाइनबाट पनि सिकाउन सक्छ, एनी वेयर जुनसुकै ठाउँबाट पनि सिकाउन सक्छ, तर लिडरले गरेर देखाउँछ होइन। तपाईँ त लिडर हो, अब लिडरले गरेर देखाउनु पर्ने हुन्छ नि, पसिना बगाउनु पर्ने हुन्छ। तपाईँहरू पसिना बगाउनु तयार हुनुहुन्छ?
मैले हाम्रो बुनपाको मात्रै कुरा गर्न खोजेको होइन, मैले देशव्यापी रूपको कुरा गरेँ। देशैभरि चाहिँ नि लिडिङ गर्न सक्नु पर्यो।
देशैभरिबाट तपाईँ एकजना, देशैभरिबाट तपाईँ एकजना श्रमदाता होइन। यो तपाईँहरूको पार्टीमा कार्यकर्ता नेता भन्ने छैन है फेरि।
छैन छैन,
त्यसैले सुदन केरातीलाई पनि वरिष्ठ श्रमदाता भनिएको, वरिष्ठ नेता भन्ने शब्द नभएको कारणले। अब तपाईँ त श्रमदाता होइन, एउटा अगुवा श्रमदाता। अब तपाईँहरू धुलो मैलो हिलोसँग चाहिँ टाढा भाग्ने छुट छैन तपाईँहरूलाई। तपाईँ सुकिलो मुकिलो ठाँटिलो भएर हिँड्ने छुट छैन तपाईँलाई। हिँड्नुहोस् सुकिलो मुकिलो पनि, तर श्रम गर्दाखेरि धुलो मैलोसँग पनि पर टाढा भाग्ने छुट हुँदैन तपाईँहरूलाई। तपाईँ तयार हुनुहुन्छ?
त्यसको लागि हामी पछि हट्दैनौँ। अब हामी होमिसकेका छौँ श्रम संस्कृति पार्टीमा। हामी धुलो मैलो फोहोर मैला केही पनि नभनिकन हामी लड्छौँ भनेर हामी पुराना राजनीतिक दलहरूलाई पनि लडाउँछौँ।
हामी अगाडि बढ्छौँ। अब नेपालमा भएका वितिथिदेखि लिएर
व्यथिति, विसङ्गति, विकृति।
हरेक कुराहरूलाई चाहिँ निर्मूल बनाउँछौँ भनेर हामी अगाडि बढिरहेका छौँ। अब
तर अहिलेका सरकारमा रहेका दल राष्ट्रिय स्वतन्त्र पार्टीले त राम्रै काम गरिरहेका छन् अरे त, त्यसो भन्छ त जनताले। तपाईँलाई के लाग्छ?
गरे र नगरे त अब देखिन्छ।
बालन नेतृत्वको सरकारले राम्रो काम गरेको छ कि छैन? तपाईँलाई कस्तो लाग्छ त?
अब त्यो गरे र नगरे त जनताले मूल्याङ्कन गर्छन्। अबको 84मा
तपाईँलाई मनमा लागेको चाहिँ के चाहिँ ठ्याक्कै?
त्यत्रा जनता, सुकुम्बासी जनतालाई चाहिँ नि अल्टिमेटमै नदिकन, 35 दिन म्याद पनि नदिकन, एउटा सहकार्य नगरिकन, एउटा चाहिँ नि सुकुम्बासीलाई चाहिँ नि व्यवस्थापन नगरिकन रातारात डोजर लगाएर सरकारले, यो अहिलेको सरकारले चाहिँ नि रातारात डोजर लगाएर चाहिँ नि त्यत्रा जनताको चाहिँ नि बिजोग बनाइदियो। रोडमा बर्खा सिजनमा चाहिँ नि रोडमा सुत्न बाध्य बनाइदियो। अब यो सरकारले चाहिँ नि के 84मा जित्छ भन्ठाउनु भएको छ र?
अब भनेपछि रासपाले फेरि जित्दैन, कन्फर्म हो?
जित्दैन। अब कन्फर्म यो लेखेर दिन्छु म। किन भन्दाखेरि राजसभाको कर्तुतहरू बाहिरिँदैछ बिस्तारै। अब
कस्तो कस्तो कर्तृत्वहरू बाहिरियो?
हामी उसको चाहिँ नि निगरानी गरिरहेका छौँ, यसले कहाँ के गल्ती गरिरहेको छ, कहाँ कहाँ गल्ती गर्दैछ भनेर हामीले अब हिजोको दिनमा चाहिँ माइती घरमा गएर गृहमन्त्रीले एउटा आश्वासन दिएर आएछ। त्यो आश्वासन त्यसले उहाँले चाहिँ नि सक्नुहुन्छ? मुखले भने जस्तो सजिलो त छैन नि।
हो,
काम गरेर देखाउनुपर्छ। काम गरेर देखाउने भनेकै श्रम संस्कृति पार्टी हो के।
अनि काम त गरिराखेको छ अरे त।
काम गरेर देखाउने, देशलाई उँभो लगाउने, माटोलाई चाहिँ नि माटोमा हामीले बिउ नरोपिकन कुनै पनि उत्पादन हुँदैन, त्यो सोच्नु पर्यो क्या। पहिलो नम्बरमा माटोमा जे रोप्यो त्यही फल्छ, बिना माटो कामै छैन। माटोमा जे फल्छ त्यसले उत्पादनले चाहिँ नि देश बनाउँछ। हामी अहिले इन्डियाको चाहिँ नि शरणमा चाहिँ नि हामीले उहाँ इन्डियाको चाहिँ नि चामल खानु परिरहेको छ। हाम्रो देशमा चाहिँ नि तराई भेगमा कृषि उत्पादनमा चाहिँ नि प्राथमिकता दिउँ न। एउटा ग्यास ल्याउनु पऱ्यो भने इन्डियाबाट बुलेट लिएर आउँछ अहिले। यहाँ अहिले नेपालमा के छ र? गङ्गालाल हस्पिटल बनायो अहिले त्यो बाँसबारी छाला जुत्ता कारखाना बेचेर, हिमाल सिमेन्ट बेच्यो उहाँ चोबार दक्षिणकाली जाने ठाउँको, जुट मिल चिनी कारखाना हरेक बेचेर यी नेताहरूले। अनि यस्ता भ्रष्टाचार नेताहरूलाई चाहिँ नि सिधै आर्मीले त गोली ठोक्नुपर्ने यिनीहरूलाई, यी नेताहरूलाई। अनि यी राम्रा रहेछन् त अब जनताले बुझ्ने छन् के। हिजोको दिनमा सहकारी ठग भनेर चाहिँ नि परिचित भएर चाहिँ नि रवि लामिछानेलाई जेलमा लगाए होइन र? अहिले पनि त
आरोप लागेर अनुसन्धानको लागि, छानबिनको लागि लगेको हो।
अनुसन्धानको लागि लगाए हो भने किन लगेर जेलमा थुनियो त? अनुसन्धानको सोधपुछको लागि भने त गएर सोधपुछ गरेर फर्केर आफ्नो घरमा आएर बस्नु पाइयो नि त।
होइन होइन, पूर्व पक्षको लागि हो।
यदि अनुसन्धानको लागि हो भने सोधपुछ गर्छ, घर पठाउँछ। अब जेलमै लगेर थुन्नुपर्ने चाहिँ के कारण थियो त? नत्र सहकारी ठग नभएको भए दुईचोटि लगेर जेलमा लगेर थुने होइन र?
अनुसन्धान सकिएको थिएन, त्यही भएर गरेको हो।
अनि
आरोप मात्रै हो, प्रमाणित भएको थिएन। प्रमाणित नभएको कुरालाई हामीले बोल्नु मिल्दैन क्या।
अब बिस्तारै होइन, अब बिस्तारै हुँदै जान्छ, त्यसको परिणाम बिस्तारै आउँछ। अब यो हामी निकाल्छौँ। अब
किन तपाईँहरू अर्काको कुरा काट्नु, अर्काको खैरो खन्नु आएको हो?
होइन, कुरा काट्न खैरो होइन, होइन नो होइन, हामीले गलतलाई गलत, सहीलाई सही र गलत गर्नेलाई हामीले कारवाही गर्नै पर्छ।
देश विकास गर्न आएको हो कि अर्काको कुरा काट्नु, अर्कालाई कसरी फसाउन सकिन्छ भनेर आएको हो? तपाईँहरू कारवाही गर्ने निकाय हो र?
मलाई होस् होइन, हामी सरकारमा पुगेपछि हाम्रो हर्क साम्पाङ अध्यक्षज्यू हुनुहुन्न, उहाँले बोल्नुहुन्छ नि, गलत गर्नेलाई त कारवाही गर्नु पर्यो नि।
भनेपछि तपाईँहरूको नियत चाहिँ हामी सरकारमा जान्छौँ र मन नपरेको मान्छेलाई कारवाही गर्छु भन्ने हो?
होइन, जोसुकै पनि सरकारमा भयो भने गलत गर्नेलाई कारवाही गर्नुपर्छ।
अनि तपाईँहरू देश विकास गर्नु, जनतालाई सुख सुविधा दिनलाई चाहिँ राजनीति गर्दै हुनुहुन्छ कि मन नपरेको मान्छेलाई कारवाही गर्नु अनि त्यहाँ जेल हाल्नुलाई सरकारमा जाने प्रयास गरिरहनु भएको छ?
होइन, मन नपरेको होइन, गलत गर्नेलाई भन्न खोजेको। गलत गर्नेलाई कारवाही पनि गर्नुपर्छ, भ्रष्टाचारीलाई कारवाही पनि गर्नुपर्छ, श्रम पनि गर्नुपर्छ, साथसाथै शिक्षा, स्वास्थ्य हरेक कुराहरूमा।
होइन, मैले सोध्दैछु जनतालाई सेवा सुविधा, देश विकास गर्नको निम्ति, देशको जिडिपी बढाउनको निम्ति पो राजनीति गर्ने होला, सरकार जान्छु भन्ने होला? तपाईँहरू त तपाईँको फल्नालाई कारवाही गर्छु, ढिसालाई कारवाही गर्छु, हामी सरकारमा गएपछि भन्नुहुन्छ सिधै।
होइन, अब बाहिर झगडा परिरहेको छ, हेरेर बसिराख्ने कि छुटाउनु जाने त त्यहाँ हो?
छुटाउनु पर्छ, तर छुटाउनु र फल्नालाई गएर कारवाही गरिहाल्छु भन्ने चाहिँ अलग कुरो हो नि त।
अनि गल्ती गर्नेलाई कारवाही गर्नु परेन र?
तपाईँहरूको उद्देश्य त हामी राजनीति गरेर यदि तपाईँहरूले जनताले हामीले सरकारमा पुऱ्याइदिनु भयो भने हामी जनतालाई यो सेवा दिन्छौँ, यो सुविधा दिन्छौँ, देश यसरी विकास गर्छौँ भन्ने एउटा एजेन्डा अगाडि सार्नुपर्ने होला, होइन र?
त्यसको लागि हामीले कसरी गर्नुपर्छ? अब हामी बुढानीलकण्ठ नगर कमिटीमा अध्यक्ष बनेर छिरिसकेपछि अहिलेको मिठोरामलाई हामीले के प्रस्ताव लिएर जानुपर्छ, के भन्नुपर्छ, कसरी के गर्नुपर्छ, उपमेयर अनिता लामालाई के भन्नुपर्छ, हिजोका पार्टी अध्यक्षहरू पनि त्यहाँ हुन्छन् नगर कमिटीका, उनीहरूलाई के भन्नुपर्छ, कसरी बोल्नुपर्छ त हामीलाई थाहा छ।
ओके।
सके मिलेर जाने हो, देशको विकास गर्ने हो, नसके हाम्रो अब हर्क साम्पाङ
अनि लिडर भनेको यस्तो हुनुपर्छ, आफ्नो शत्रुलाई पनि, आफ्नो विपक्षलाई पनि ल्याएर फकाएर आफ्नो पक्षमा राख्न सक्ने क्षमतालाई लिडर भन्छ क्या।
त्यो गरिन्छ होइन।
पक्ष विपक्ष, हानाहान, घोचाघोच होइन, सिङ जुदाजुदी, तपाईँको त्यो के अरे जुरो जुधाउने त्यो त भएन नि।